डुङ्गेश्वर मन्दिरको प्राङ्गणमा बनाइएको छ। हेर्नुहोस्, हामी चाहिँ सुन्दर, एकदम सुन्दर चाहिँ नदी देख्न पाउँछौँ। हामी चाहिँ भैरवी जाने चाहिँ तयारीमा छौँ। सिलिङ्गेमा चाहिँ हाम्रो गाडी चाहिँ पार्किङ गरिसकेका छौँ। अब भैरवी जानलाई चाहिँ हामी पैदल यात्रा चाहिँ लागिरहेछौँ। हाम्रो शिव पार्वतीको कथा जोडिएको चाहिँ भैरवी छन्। भैरवीमा शिवजी बस्नुहुन्छ। उहाँलाई चाहिँ भेट्न, उहाँको दर्शन गर्न चाहिँ हामी हिँडिरहेका छौँ। तपाईँहरूलाई पनि हामी चाहिँ राम्रोसँग देखाउने सक्दो प्रयास चाहिँ गर्नेछौँ है। ल।
त्यसमा उता हेरौँ। बाबा।
हस्।
शम्भुले हजुर भन्नुभयो। ल भगवान्, हर हर महादेव। जय हो। सरहरू कहाँ जाने? कहाँ भयो? यता किन आउनुभयो? हामीलाई बाटो देख्न आउनु।
ठाउँ स्वर्ग बाबा।
हँ?
स्वर्ग।
हाम्रो छोरा हाम्रो स्वर्गमा फुट्यो होला। भगवान्को कैलाशमा यो। जय हो शम्भु। प्रभु माथिबाट कि पारिबाट हो? कहाँबाट जानुभयो? हरि हरि। हँ? ए हजुर, नुहाउने ठाउँ एउटा के अरे फालो त यो? अब कहाँ नुहाउँछ नि त? तपाईँ पनि नुहाउने हो होइन? नुहाउनु त तल त रहेछ त। ओ गाइज, यो welcome to कहाँ त भैरवी। आउनुहोस् तपाईँहरू, भैरवीको चाहिँ एउटा चाहिँ सिन हेर्नुहोस्, किनभने यहाँ तपाईँहरू चाहिँ आउन सक्नुहुन्न। यो चाहिँ भैरवीको सिन हो। मन्दिर यहाँ छन्, तलतिर मन्दिरहरू छन्, भगवान्को वास गर्ने ठाउँ हो। यहाँ शिवशङ्कर भगवान् बस्नुहुन्छ। र यहाँ चाहिँ बुझ्नु हाल्नु मोबाइल हातमा समातेर यस्तो हिँड्नु के छ?
के भन्ने?
मलाई मेरो माया छैन, तर तेरो माया छ है केटा। नुहाउने त हुन्थ्यो, कहाँ नुहाउने? नुहाउनु त निकै कहाँ नुहाउने? होइन पऱ्यो भयो। आवाज पनि आउने गरेर
बाबा
त्यसले गर्नु छिटो।
नमस्कार। आज मिति 2083 साल वैशाखको 3 गते भोलि माता तीर्थ औँसीको पावन अवसरमा पारेर हामी यो पञ्चकोशी धाम, जो दैलेख जिल्लाकै महिमामय पुण्यभूमि पञ्चकोशी धाममा आज हामी तल्लो डुङ्गेश्वरबाट यस भैरवी धाममा आइरहेका छौँ।
किंवदन्ती अनुसार सतीदेवीको अङ्ग पतन हुँदै हुँदै श्रीस्थान, नाभिस्थान, कोटिला, पादुका हुँदै यो भैरवीमा शक्तिपीठ भएको हाम्रो धार्मिक विश्वास रहिरहेको छ। हामीले मान्ने आध्यात्मिक चिन्तन देवी देवता बिग्रिएमा यस पुण्य भूमिमा आएर आफ्ना घरका कुलेन सुधार्ने पनि हामीले गरिरहेका छौँ पुर्खैदेखि। यस छाँगामा मैले सुने अनुसार बेला बेलामा भगवानका मूर्तिहरू पानीका फोहरामा देखिन्छन् भन्ने हिसाबले देश विदेशबाट विभिन्न प्रकारका विद्वानहरू आएर यसको अनुसन्धान भइरहेको र वास्तविक सत्य तथ्य पत्ता नलागिरहेको अवस्था छ। र आज हामी यसरी यो विकट ठाउँमा भगवानको आस्थाले तीर्थघाटको रूपमा शान्तिपूर्ण तरिकाले आएर भैरवी दर्शन गरिरहेका छौँ। यति धेरै दर्शकहरू हुनुहुन्छ र यहाँका महिमाहरू, यहाँ मन्दिरहरू छन्, वारिपारी यस्ता भिर पखेरा कन्दराहरू हराभरा यस्तो पवित्र, यदि स्वर्गै भनियो भने यही स्थान स्वर्ग हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूले सक्नुहुन्छ भने अवश्य जीवनमा एकचोटि आएर भैरवीको दर्शन गरिदिन भन्दै म यहाँहरूलाई अनुरोध गर्दै बिदा हुन्छु। नमस्ते। अहिले माल पनि के के यो बसी बसीमा के यहाँसम्म यता हेर, बर्खामा जब भल बढ्छ नि, यहाँसम्म बस्न सकेर के त नि हावाले।
जुत्ता अलिक लाएर आइगयो मम्मी।
यो छरको त फेन जस्तो हो क्या। यो चिजलाई इन्डियाको बाटोघाटले
ए सत्यदेवीको फोटो हो यो।
होला।
फोटो नै मूर्ति।
सत्यदेवीको मूर्ति।
सतीदेवीको, यो त सतीदेवीको हिसाबले त मैले अघि नै भनेको थिएँ त कहानी तिमीहरूलाई।
ऊ हेर्नु हो कि शिवजीको हो, सत्यदेवीकै हो।
सतीदेवी हो, सत्यदेवी कि बाघमा चढाएको छ देवीको यो।
साँच्चै नै हामी एकदम सुन्दर ठाउँमा आइसक्यौँ। अब हामी रिटर्न हुन लागेका छौँ। हाम्रो बाहुबली फिल्ममा जस्तो चाहिँ छहरा देखाइएको छ, बाहुबलीको चाहिँ बाहुबली फिल्ममा जस्तो छहरा देखाइएको।
बाहुबली बाहुबली। हजुरले कतिवटा एपिसोड हेर्नुभयो?
हाम्रो चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ यहाँ भैरवीमा पनि त्योभन्दा कम छैन भन्नुपर्छ। त्यो चाहिँ त्यहाँ ठ्याक्कै होइन, जस सुन्दरता छ, राम्रो छ, उत्कृष्ट छ।
बाबा, हजुरले बाहुबली हेर्नु भएको कि हजुरले?
हजुर, सबै
सबै एपिसोड सब पार्ट?
दुईवटा फिल्म छ।
Okay okay
मैले उतेर ढोकेर अघि नै गरेँ।
ओके।
ए सुन्ने
ओहो।
हे हे भगवान्। एउटा ढुङ्गामाथि चाहिँ शिवजीको बास भइरहेको छ। एकदमै अग्निकुण्ड चाहिँ यहाँ छन्, शिवलिङ्ग शिवमूर्तिहरूभित्र छन्। एकदमै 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 सुन्दर ठाउँ, भगवान्को चाहिँ कैलाशमा चाहिँ पुगेका छौँ। हजुरले एकदमै हेर्नुहोला। तपाईँ अब चाहिँ धेरै कुरा जानिसक्नु भएको छ, धेरै कुरा बुझिसक्नु।